नमस्कार, म तिलक तामाङ आज पनि उपस्थित भइसकेको छु नमस्ते रमाइलो टिभीको चाहिँ अफिसियल युट्युब च्यानलमा। आज चाहिँ म पिटको बारेमा चर्चा गर्नुको साथै पिट कसरी भर्ने, कुन वेबसाइटबाट भर्ने भनेर सम्पूर्ण डिटेलको भिडियो नै सम्पूर्ण देखाउने छु तपाईहरुलाई। र तपाईहरुले त्यो भिडियोको आधारमा पनि पिट आफैले पनि भर्न सकिन्छ। सकेसम्म पिट आफैले भर्दाखेरि चाहिँ राम्रो, र यदि आफैले भर्न सकिँदैन भने चाहिँ फेरि अलिकति दक्ष नेपाली साथीहरू अथवा कुनै पनि नागरिक व्यक्तिहरूको प्रयोग गरेर तपाईहरुले पिट भर्नको लागि पनि मैले विनम्र अनुरोध गर्दछु। र यति बेला सर्वप्रथम चाहिँ धेरैभन्दा धेरै साथीहरूले क्वेसन गर्ने चाहिँ हाम्रो पोहोर पिट 37 बनायो तर 37 को पैसा हाम्रो आएन, के भयो कसो भयो, हाम्रो त्यो पिट कि सबमिट भएको हो कि होइन भन्ने कुरो धेरैले सोधिरहनु भएको कारणले गर्दाखेरि म यो विषयमा पहिला थोरै चर्चा गर्छु। खासमा तपाईहरुको पिट 11 भनेको तपाईहरुको ट्याक्स तिरेको पेपर हो र यो पिट 11लाई चाहिँ पिट 37 मा कन्भर्ट गर्ने भनेकै हामीले चाहिँ हाम्रो ट्याक्स तिरेको पुगेको छ कि छैन, कम भएको छ कि बढी भएको छ कि ठिक्क भएको छ भन्ने कुरा हो। र यदि तपाईहरुको पिट 37 बनाउँदाखेरि ट्याक्स बढी गएको छ भने कुनै पनि कम्पनी अथवा कुनै पनि एजेन्सीले तपाईहरुको ट्याक्स बढी तिर्दिएको छ भने तपाईहरुले पिट 37 बनाउने बेलामा तपाईहरुले पैसा रिटर्न पाउनुभयो। र त्यसरी पैसा फिर्ता आयो भने चाहिँ तपाईहरुले फेरि मेरो ट्याक्स तिरेको रहेछ, मेरो पैसै फिर्ता आएन, ट्याक्स तिरेको रहेनछ भन्ने कुरा पनि नगरौँ। किन भन्दाखेरि त्यो चाहिँ तपाईहरुको ट्याक्स बढी तिरेको कारणले गर्दाखेरि रिटर्न पाउने हो। यदि तपाईहरुको पैसा फिर्ता आउँदैन भने पनि तपाईहरुको ट्याक्स पुगेको छ भने त्यसलाई पनि राम्रै मान्नुपर्छ। र हामी नेपाली साथीहरू चाहिँ धेरै पैसा रिटर्न आएको छ भने चाहिँ हामी एकदमै राम्रो मानिन्छ, ट्याक्स राम्रो तिरेको रहेछ भनेर मानिन्छ, तर त्यो चाहिँ बिल्कुलै होइन। तपाईहरुलाई म के भन्छु भने यदि कुनै पनि एजेन्सी अथवा कुनै पनि कम्पनीले तपाईहरुको ट्याक्स पुग्दो तिर्दिएको छ भने तपाईहरु त्यसैमा खुसी हुनुहोस्, किनभने ट्याक्स भनेको गभर्मेन्टलाई जानै पर्छ, तिर्नै पर्छ, यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हुन्छ। र यो भयो पैसा रिटर्न किन आएन भन्ने साथीहरूको लागि हो। र यदि तपाईहरुको फेरि एजेन्सी अथवा कुनै पनि कम्पनीले ट्याक्स पुग्दो तिर्दिएको छैन भने पनि फेरि आफैले पनि तिर्नुपर्छ, त्यो तिर्न पनि मिल्छ। यो पनि फेरि अलग पाटो भयो। र अर्को कुरो के पनि हो भने हामीले फेरि कुनै पनि एजेन्सी अथवा कुनै पनि कम्पनीबाट पिट 11 प्राप्त गर्ने बित्तिकै हामीले वर्षभरिको ट्याक्स गएको रहेछ ओहो भनेर हामी खुसी हुन्छौँ, तर त्यो बिल्कुलै गलत हो। कुनै पनि एजेन्सीमा अथवा कुनै पनि कम्पनीमा तपाईँहरू 2 महिना 3 महिना काम गर्नुभयो तर एजेन्सीले वर्षभरिको ट्याक्स तिर्दिँदैन। तपाईँहरूको जति महिना काम गरेको हुन्छ, जति महिनाको तपाईँहरूले काम गरेर ट्याक्स पोल्यान्ड गभर्मेन्टलाई तिर्नुपर्ने हुन्छ एजेन्सीले त्यति नै तिरेको हुन्छ। तर एजेन्सीकोमा तपाईँहरू 5 महिना बस्नुभयो, काम गर्नुभयो भने तपाईँहरूको एक वर्षको ट्याक्स तिर्दिँदैन। यति कुरामा चाहिँ हामी एकदमै सतर्क हुन जरुरत छ र सावधान हुन जरुरत छ। किनभने हामी कुनै पनि कम्पनी अथवा एजेन्सी चेन्ज गर्छौँ र त्यो एजेन्सीकोमा गएर हामी 2-3 महिना बस्छौँ, फेरि अर्को एजेन्सीकोमा जान्छौँ, अनि त्यो एजेन्सीले तपाईँहरू 2-3 महिना काम गर्दाखेरि वर्षभरिको पुरै समय जान्छ, अनि तपाईँहरूलाई फेरि पिडी 11 दिन्छ, ओहो मेरो त ट्याक्स आयो, मेरो वर्षभरिको ट्याक्स र यति फिर्ता पनि आयो भनेर हामी कुराकानी गर्छौँ। तर त्यो चाहिँ फेरि बिल्कुलै सरासर गलत हो। किनभने कुनै पनि एजेन्सी अथवा कुनै पनि कम्पनीले जुन समयदेखि जुन टाइमदेखि तपाईँहरू काम गरेको हुन्छ त्यो काम गरेको समयको मात्रै ट्याक्स तिर्ने हो, त्योभन्दा बाहेक पुरै वर्षको चाहिँ उसले तिर्दैन। यो भयो तिर्ने कुरा। र ट्याक्स रिटर्न आउने कुरामा नि मैले तपाईँहरूलाई भनिहाल्यो, किनभने कुनै पनि एजेन्सीबाट कुनै पनि कम्पनीबाट पैसा फिर्ता आएन भनेर तपाईँहरूको ट्याक्स गएको छैन भनेर चित्त नदुखाउनु होला। र पैसा फिर्ता आयो भन्दैमा एजेन्सीले ट्याक्स राम्रो तिर्दिएको रहेछ भनेर तपाईँहरू खुसी नहुनु होला। किनभने कुनै पनि एजेन्सीकोमा स्यालेरी कम हुन्छ, किनभने उनीहरूले ट्याक्स त्यतिकै तिर्दिएको हुन्छ र उनीहरूलाई पनि ट्याक्स कति के भन्ने कुरो थाहा हुँदैन। अनि त्यसपछि ट्याक्स त्यसरी तिरिसके पछाडि स्यालेरी हाम्रो कम आइरहेको हुन्छ, तर अन्तिममा वर्षको अन्तिममा ट्याक्स एकमुष्टमा हामीले हिसाब गरेर क्यालकुलेसन गरेर चाहिँ कति महिना काम गरेको त्यो महिनाको ट्याक्स कति भनेर यसो हामीले अन्तिममा क्यालकुलेसन गरेर लिने बेला चाहिँ हाम्रो पैसा बढी हुन्छ, अनि त्यो चाहिँ हामीले रिटर्न पाउने हो। होइन भने चाहिँ फेरि ट्याक्स बढी गयो भनेर चाहिँ फेरि धेरै खुसी हुने र कम गयो भनेर चाहिँ ट्याक्स नतिर्दिने भन्ने चाहिँ होइन। ट्याक्सको यो कुराकानी आयो। र प्रत्येक बच्चाको चाहिँ 1112 जोल्टी तपाईहरुले पाउनुहुन्छ पोल्यान्ड गभर्मेन्टबाट। तर त्यसको लागि फेरि तपाईहरुले पोल्यान्डमा चाहिँ वर्षैभरि तपाईहरुले काम गरेर ट्याक्स तिर्नुपर्छ पोल्यान्ड गभर्नमेन्टलाई। यदि आमा बुवा जो हुनुहुन्छ अभिभावक, उसले चाहिँ वर्षभरिको पुरै ट्याक्स गभर्नमेन्टले तिरेको छ भने चाहिँ बच्चाको चाहिँ पुरै पैसा आउँछ। यदि होइन भने चाहिँ फेरि आमा बुवाले चाहिँ 2-3 महिना मात्रै काम गरेको छ, केही समय मात्रै काम गरेको छ भन्नुभयो भने चाहिँ फेरि बच्चाको पनि पुरै तपाईहरुले त्यहाँ टिक चिन्ह लाउनु भयो भने भोलि इमिग्रेसनबाट चिठी आउने, खबर आउनेदेखि लिएर यावत कामहरू हुन्छ। यसमा चाहिँ एकदमै हामी सतर्क हुनुपर्ने जरुरत छ। यो मैले तपाईहरुलाई अवगत गराउन चाहेँ। अब हामी पिट 11लाई पिट 37 कसरी कन्भर्ट गर्ने भन्नेतिर लाग्छौँ। त्यो विधिको भिडियो पनि मैले सम्पूर्ण एकजना व्यक्तिको मैले भरेरै तपाईहरुलाई राखेको छु, तपाईहरुले त्यही अनुसार भर्न सक्नुहुनेछ। र यदि आफूले भर्न सकिँदैन भने चाहिँ फेरि कुनै पनि दक्ष व्यक्तिको सहारा लिनुहोला। भोलि अर्धदक्ष व्यक्तिबाट पिट भर्ने बेला चाहिँ फेरि कुनै पनि तलमाथि परे कारणले गर्दा पर्यो भने चाहिँ फेरि तपाईँ हामीलाई के भन्छ यहाँको ट्याक्स अफिसबाट फोन आउने, चिठी आउने, मेल आउने त्यो यावत कामहरू हुनसक्छ। यसमा चाहिँ सचेत हुनको लागि मैले पहिल्यै विनम्र अनुरोध गरेको छु। र तपाईहरुले पिट 11 प्राप्त गरे पछाडि फेरि पिट 11लाई चाहिँ आनन्दले सिरानी मुनि राखेर मजाले भर्ने भन्ने सिस्टम चाहिँ नगर्नु होला। किनभने पिट 11 भनेको एउटा ट्याक्स तिरेको पेपर हो, तर त्यसलाई पिट 37मा कन्भर्ट गर्नु चाहिँ एकदमै जरुरत हुन्छ। किनभने हाम्रो ट्याक्स पुगेको छ कि छैन, बढी गएको छ भने हामीले फिर्ता पाउनु पर्यो र कम गएको छ भने हामीले उल्टो तिर्नु पर्यो भनेर त्यसलाई नै हामी त्यसको लागि नै हामीले पिट 37 बनाउने हो। साथीहरू, अब म धेरै कुराकानी नगरिकन चाहिँ अब हामी पिट 37 कसरी बनाउने भन्नेतिर लाग्नेछौँ। र त्यसको लागि विभिन्न माध्यमहरू छ, विभिन्न वेबसाइटहरू छ र विभिन्न एपहरू छ, त्यहाँबाट तपाईहरुले भर्न सक्नुहुनेछ आफैले पनि, र आफैले सकिँदैन भने अरू साथीहरूको सपोर्ट लिएर पनि भर्न सक्नुहुनेछ। र अबको भिडियो चाहिँ हामी पिट 11लाई पिट 37 बनाउनेतर्फ लाग्नेछौँ। र सुरुमा तपाईहरुले कुनै पनि ल्यापटप, कम्प्युटर अथवा कुनै पनि एन्ड्रोइड फोनको सहायता लिएर गुगल क्रोम खोल्नु पर्यो। र यसरी क्रोम खोलिसके पछाडि चाहिँ यो क्रोमलाई चाहिँ तपाईहरुले यसरी यहाँ सर्च गर्नु पर्यो, epit.pl search गर्नु पर्यो। त्यसपछि तपाईले epit.pl search गरिसकेपछि यस्तो एउटा आउँछ र त्यहाँ क्लिक गरिसकेपछि त्यहाँनिर एउटा खुल्छ, त्यो वेबसाइट खुल्छ। र यो वेबसाइट खोलिसकेपछि यहाँनिर सुरुमा छ नि पिट अनलाइन भन्ने छ, यहाँनिर क्लिक गर्ने। र त्यसरी क्लिक गरिसके पछाडि चाहिँ यसरी खुल्छ। यहाँ तपाईहरुले विभिन्न देख्न सक्नुहुन्छ। अब यो यसरी खुलिसके पछाडि चाहिँ अब हामीले सुरुमा यहाँ पिट 2025 भन्ने छ, यहाँनिर क्लिक गर्नु पर्यो तपाईहरुले। र यहाँ क्लिक गरिसके पछाडि चाहिँ यहाँ क्लिक गरिसकेपछि फेरि त्यहाँबाट खुल्छ। फेरि त्यहाँबाट चाहिँ तपाईहरुको यसरी खुल्छ। यसरी यो दुईटामा सुरु सुरुकोमा क्लिक गर्नुपर्छ, यो ग्रिन जुन छ त्यसमा क्लिक गर्ने, यहाँ क्लिक गर्ने। अब यसरी यहाँबाट क्लिक गरिसके पछाडि फेरि यहाँ हो दाले भन्ने छ, यो भने चाहिँ नेक्स्ट हो। अनि यहाँ तपाईहरुले फेरि पिट भर्ने बेला चाहिँ सबभन्दा इङ्ग्लिसमा ट्रान्सलेट नगर्दाखेरि धेरै राम्रो, किनभने अहिले तपाईहरुको पिट 11को आधारमा भर्ने भएको कारणले गर्दाखेरि पिट 11मा सबै पोलिस ल्याङ्ग्वेजमा हुने भएको कारणले गर्दाखेरि तपाईहरुले त्यहीँबाट भर्न सजिलो हुन्छ भनेर मैले भाषा चेन्ज नगरेको। त्यसपछि तपाईहरुले यहाँ पेसल नम्बर हान्नु पर्यो। पेसल नम्बर हान्ने बित्तिकै तल जन्म डेट अफ बर्थ आफै अटोमेटिक आउँछ। त्यसपछि इमिया नाजाबिसको नाम र फुल नेम भर्नु पर्यो तपाईहरुले। र यो अब त्यसपछि यहाँबाट चाहिँ तपाईहरुले पिट 11को आधारमा भर्ने हो। तपाईहरुले यहाँ यसरी राखिसकेपछि अब इमिया भनेको के हो त्यहीँ पिट 11मा लेखेको हुन्छ, नाजाबिसको भनेको के हो त्यहीँ पिट 11 लेखेको हुन्छ। र त्यसपछि यहाँ एड्रेस, युलिका, नादोमो, ना लोकालु भन्ने सम्पूर्ण यहीँ त्यही पिट 11मै लेखेको हुन्छ। र त्यो सम्पूर्ण भरिसकेपछि फेरि यहाँ नेक्स्टमा क्लिक गर्ने र नेक्स्टमा क्लिक गर्ने बित्तिकै यहाँ आउँछ सेभ भनेर आउँछ। यो चाहिँ ल्यापटपमा भर्दाखेरि चाहिँ यो फाइदा यो हुन्छ, हाम्रो सेभ भइहाल्छ, सेभ भन्ने अप्सन हुन्छ, सेभ गर्ने। अब यसरी यहाँ सेभ गरिसके पछाडि चाहिँ फेरि अब यहाँ छ पिट 11 हो कि पिट 36 हो कि पिट 35 हो कि के हो भन्ने अप्सन आउँछ। तर हामी सम्पूर्ण मजदुरहरूको हकहितमा पिट 11 हुन्छ, त्यहाँ सुरुमा हुन्छ, त्यो प्लस बटनमा क्लिक गर्ने। र क्लिक गरेपछि हाम्रो फेरि पिट कतिवटा हो, किनभने कुनै एक वर्षमा हामीले दुई तिनवटा ठाउँमा काम गरेको हुन्छ र दुई तिनवटाकै पिट प्राप्त गर्न सकिन्छ। त्यसपछि यहाँ एउटा हो भने एउटा, दुईवटा हो भने प्लसमा थिच्ने, तिनवटा हो भने प्लसमा थिच्ने। र यसरी थिचिसके पछाडि चाहिँ फेरि यहाँ तल एउटा एड्रेस भन्ने हुन्छ, तपाईँको कुनै पनि कम्पनी अथवा एजेन्सीको नाम हाल्ने हुन्छ यहाँ मुनि। अब यो तपाईँहरूको त्यहाँ पिट 11मा छ भने हाल्ने, छैन भने नहाल्ने।
अनि त्यसपछि फेरि त्यहाँ तपाईँको 38 नम्बर पानामा चाहिँ त्यहाँ विभिन्न ठिक चिन्ह लाउने चारवटा अप्सन हुन्छ। चारवटा ठिक चिन्हमा तपाईँहरूको ठिक चिन्ह लगाएको छ भने लगाउने, यदि छैन भने चाहिँ हाम्रो माथि यहाँ ने एनआई ने भन्नेमा ठिक चिन्ह लाउने। यहाँ ठिक चिन्ह लगाइसके पछाडि अब तपाईँको यहाँ फर्मेट खुल्यो, P37को फर्मेट खुल्यो र यो थर्ड फर्मेटमा चाहिँ 61 नम्बरमा कति अङ्क छ, 62 नम्बरमा कति अङ्क छ र 1 नम्बरमा कति अङ्क छ, त्यो सबै आफैले त्यो PT11मा जति लेखेको छ त्यही लेख्दै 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 जाने हो। र प्रायः विशेष गरेर चाहिँ हाम्रो चाहिँ 57, 58, 61, 62मा हुन्छ हाम्रो चाहिँ, अनि 122मा हुन्छ विशेष गरेर। अनि यो त्यहाँ भरिसके पछाडि चाहिँ P11मा जति जति अङ्क पैसा तिरेको छ त्यही भर्ने हो। यो मैले सम्पूर्ण भरिसकेको छु। यहाँ मेरो 64मा हालेको छ, 60मा हालेको छ, 61मा नि हालेको छ र 122मा हालेको छ। म्याक्सिममको हाल्ने भनेको त्यही हो। जो चाहिँ P11मा कति अङ्क छ त्यही हाल्ने हो, त्यही अङ्क हाल्ने हो यहाँ। अनि यो हालिसके पछाडि चाहिँ अनि तलतिर सबै हाल्ने हो। लगभग लगभग 1देखि 122वटासम्म अङ्क हुन्छ क्यारे त्यहाँ। त्यो 22वटा अङ्कमा जति जति रकम खुलाएको छ त्यही रकम नै तपाईँहरूले त्यहाँ लेख्दै लेख्दै जाने हो PT11मा खुलाएको। अनि अन्तिम यो तल तल हेर्नु मैले यहाँ देखाइरहेको छु, यो फर्मेट हो। अनि त्यसपछि यहाँ तपाईँहरू भइसकेपछि अन्तिममा यहाँ दाले भन्ने हुन्छ अथवा नेक्स्ट भन्ने हो, त्यहाँ क्लिक गर्नुपर्छ। अब जुन जुन एकचोटि यो चाहिँ राम्रोसँग चेक गर्नु होला, किनभने तपाईँहरूको अङ्कमा जतिमा जुन अङ्कमा जति रकम तिरेको छ त्यो चाहिँ त्यहाँ लेख्नुपर्छ। फेरि त्यहाँ तलमाथि भयो भने समस्या पर्छ। त्यही भएर यो चाहिँ एक दुई पटक राम्रोसँग करप्सन गरेर अथवा करप गरेर चेक गरेर हुन्छ कि यो चाहिँ राम्रोसँग भर्नु होला। अनि जब यो अङ्क हुन्छ नि, अङ्कहरू तपाईँले दुई तिन पटकसम्म चेक गर्नुहोस्। अनि फेरि हाम्रो मिस्टेक भएको छ भने यता ब्याक गर्दै गर्दै फेरि त्यो पुरै सच्याउने अप्सन पनि हुन्छ। त्यही भएर यसले खासै त्यस्तो बिग्रिहाल्ने हो कि के हुने भन्ने कुरो हुँदैन, तर हामीले चेक चाहिँ बारम्बार चेक गरिरहनुपर्छ। त्यसो गर्नुभयो भने चाहिँ धेरै सजिलो हुन्छ। त्यही भएर सजिलोको लागि भए पनि हामीले यो चेक गरिरहनुपर्छ। अब यो भयो। अब प्रायः जस्तो म्याक्सिमम् मान्छेको चाहिँ 61, 59, 62 र 122मा मात्रै हुन्छ अङ्क म्याक्सिमम् मान्छेको। त्यो अङ्क चाहिँ एकदम राम्रोसँग हाल्नु होला। अनि यो अङ्क हालिसके पछाडि अब हामीले यहाँ नेक्स्ट दालेमा क्लिक गर्ने। अब फेरि यहाँ PT11 आयो, अघिकै सेम अप्सन आयो नि। अब यसमा चाहिँ टक्क तपाईँको चाहिँ यहाँ देखाइसकेको छ पैसा यति प्राप्त गर्ने यति हो भनेर यहाँ सम्पूर्ण देखाइसकेको छ। अब यो देखाउनु कारण यो पाउने रकम हो। यदि कोही कोहीको यहाँ रातो भयो भने फेरि तपाईँहरूले त्यहाँबाट पैसा पाउँदैन, उल्टो आफूले तिर्नुपर्ने अवस्था पनि हुन्छ। र तपाईँसँग फेरि अर्को पनि पिट छ त्यो वर्षको हो भने तपाईँले यहाँ PT11मा फेरि प्लस गर्नुपर्ने हुन्छ। अनि त्यसरी फेरि प्लस गरेर दुईवटा फेरि यो पनि अघिको जस्तै सेम, किनभने अघिको जस्तो सम्पूर्ण डिटेल चाहिँ भर्नु पर्दैन, तर कुन अङ्कमा कति छ भन्ने पनि भर्ने हो। यदि दुई एउटा मात्रै पिट छ भने त्यसपछि फेरि नेक्स्टमा जाने हो। मेरो चाहिँ अब मैले भरेकोमा एउटा मात्रै पिट भएको कारणले गर्दाखेरि अब हामी नेक्स्टमा जान्छौँ। र नेक्स्ट गरिसके पछाडि चाहिँ यस्तो आउँछ। अनि यस्तो आइसके पछाडि अब हाम्रो बच्चाको कुरा आउँछ, मेन कुरो। तपाईँहरूसँग बच्चा छ कि छैन? बच्चा छ भने यहाँ सुरुकोमा क्लिक गर्ने हो। यहाँ सुरुकोमा ठिक चिन्ह हुन्छ, त्यहाँ ठिक लाउने। यदि बच्चा छैन भने यहाँ कुनैमा नि ठिक लाउनु परेन। र मैले भरेकोमा एउटा बच्चा भएको कारणले गर्दाखेरि मैले त्यहाँ ठिक लगाएको छु। अनि यदि बच्चा छैन भने चाहिँ माथिको टिकबाट हटाउने, अनि त्यसपछि नेक्स्टमा जाने। मेरो एउटा बच्चा भएको कारणले गर्दा त्यहाँ ठिक चिन्ह लाउँदैछु मैले। अब त्यो खुल्यो। अब खुलिसकेपछि त्यहाँ यहाँनिर प्लस लेखेको हुन्छ, यो मैले अक्षर अलिक राम्रोसँग बुझेन, अनि त्यहाँ क्लिक गर्ने। त्यो चाहिँ बच्चाको डिटेल भर्ने हो। अब यहाँ सुरुमा पेसल नम्बर छ, इमिया छ, नाजाबिसको छ, अनि डेट अफ बर्थ छ। अब पेसल नम्बर छ बच्चाको, यदि पोल्यान्डमै जन्म हो भने पेसल नम्बर राख्ने, यदि पोल्यान्डको जन्म हो होइन भने चाहिँ इमिया र नाजाबिसको नाम र फुल नाम राख्ने, अनि त्यसपछि तल डेट अफ बर्थ राख्ने। अनि डेट अफ बर्थ राखिसके पछाडि चाहिँ फेरि हामी यहाँ दाले भने कि यो यहाँ फेरि नेक्स्टमा थिच्छौँ। त्यहाँ सम्पूर्ण डाटा भरिसके पछाडि चाहिँ त्यो चाहिँ एकदमै केयर गरेर भर्नुपर्छ बच्चाको डाटा चाहिँ, किनभने पछि फेरि बच्चाहरू युरोप आउने चक्करमा होस् अथवा बच्चाहरू कुनै पनि बेला पोल्यान्ड आउनु पऱ्यो भने त्यो मिस्टेक हुने भएको कारणले गर्दाखेरि चाहिँ फेरि यसमा चाहिँ गलत विवरण भरेर चाहिँ कृपया पैसाको लोभ लालचमा नफस्नु होला। त्यसपछि यहाँ एक वर्षकै भनेको छ कि के भनेको छ फेरि, अब हामीले कति अथवा हामी चाहिँ बाबुआमा पुरै पोल्यान्डको वर्षभरि काम गरेको छैन भने त्यहाँ अप्सन पनि हुन्छ, तर अब हामीले चाहिँ होइन भने एक वर्ष एक रोगमा क्लिक लाउने, रोगमा क्लिक गरेपछि प्रत्येक महिना गयो। अब यस्तो भइसके पछाडि यहाँ यो पनि भयो, सम्पूर्ण भयो।
अब फेरि एड बच्चा, दुईवटा बच्चा हो भने फेरि यहाँ एडमा क्लिक गर्नु पर्यो। अब यदि दुईवटा बच्चा होइन भने चाहिँ त्यहाँ एडमा क्लिक गर्ने होइन, सक्यो। अब दुईवटा तिनवटा जतिवटा बच्चा भयो भने त्यस्तै आउँछ, त्यसमा क्लिक गर्दै भर्दै जाने हो। दुईवटा तिनवटा चारवटा पाँचवटा जतिवटा नै आउँछ बच्चाको पैसा चाहिँ है। अब यो भयो। अब यो भइसके पछाडि त्यहाँ अब यो बच्चा नभएको कारणले गर्दाखेरि यहाँ सब केही भर्नु परेन। त्यसपछि यहाँ क्लिक गरेपछि यस्तो आउँछ। अब हामीले पैसा लिने हो कि नलिने हो, यदि लिने भइसके पछाडि चाहिँ हामीले अब माथि व्यक्तिको नाम आउँछ, त्यो व्यक्तिको नाममा क्लिक गर्ने। अनि क्लिक गरिसके पछाडि यहाँ ब्याङ्क अकाउन्ट आउँछ। त्यहाँ ब्याङ्क अकाउन्ट चाहिँ एकदम क्लियर भएर एकदम सतर्क भएर त्यहाँ ब्याङ्क डिटेल भर्ने, ब्याङ्क अकाउन्ट भर्ने। अनि त्यसपछि तल PLN भनेको चाहिँ हामीले पैसा केमा लिने हो त्यो PLN हुन्छ, त्यहाँ केही पनि भर्नु पर्दैन। अनि तल पोलस्को नै हुन्छ। तर ब्याङ्क अकाउन्ट चाहिँ एकदमै सावधानी भएर सतर्क भएर भर्नुपर्ने हुन्छ यो ब्याङ्क अकाउन्ट चाहिँ, किनभने त्यही ब्याङ्क अकाउन्टमा पैसा आउने भएको कारणले गर्दाखेरि यो चाहिँ एकदमै सतर्क हुनुपर्छ। र ब्याङ्क अकाउन्ट भरिसके पछाडि चाहिँ फेरि हामी नेक्स्टमा जाने। अनि त्यसपछि फेरि हामी त्यहाँ दालेमा थिच्ने हो, त्यहाँ केही क्लिक गर्नु पनि परेन। अनि त्यहाँ क्लिक गरिसके पछाडि पिट लगभग तपाईँको पिट तयार भइसक्यो। एकचोटि चेक गर्नुपर्छ हामीले एकदमै, किनभने भोलि त्यहाँ सानो मिस्टेकले गर्दाखेरि समस्या हुनसक्छ। यसरी चेक गरिसके पछाडि अब हामीले दालेमा गइसकेपछि चाहिँ यहाँ 1.5% दरले काट्ने भन्छ। हाम्रो यो जो जति हामीले प्राप्त गर्ने रकम छ त्यो रकमबाट नि 1.5% चाहिँ फेरि गभर्मेन्टले काट्नुपर्छ। यस्तो भइसके पछाडि तपाईँको बच्चा गरेर सम्पूर्ण गरेर यहाँ निलोमा यति पैसा प्राप्त गर्ने हो भनेर यहाँ देखाएको हुन्छ। अब यो देखाइसके पछाडि हाम्रो पिट चाहिँ तयार भइसक्यो है। अब हाम्रो सम्पूर्ण भरेको ढाँचाहरू यहाँ हेर्न सकिन्छ। हामीले यहाँ क्लिक गरेर यो प्रिन्टमा हेर्न सकिन्छ, अथवा मैले त्यही प्रिन्टमा क्लिक गरेर हेरिरहेको छु। अब यहाँ चाहिँ हाम्रो P37 भनेर तयार भएर आउँछ। ल यहाँ P37 भनेर आइसक्यो, 2025 को P37 भनेर आइसक्यो। तल सम्पूर्ण, तर कन्फर्मेसन एउटा कन्फर्मेसन पेपर चाहिँ दिएको हुँदैन। फेरि कन्फर्मेसन पेपर चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अब तलतिर भयो हेर्दै गयो हेर्दै गयो। अब हाम्रो पिट तयार भयो। अब हामीले भर्नुपर्ने सम्पूर्ण भर्यो। अब हामीलाई बस कन्फर्मेसन मात्रै चाहिएको छ। फेरि कन्फर्मेसन चाहिँ एकदमै जरुरत हुन्छ, कन्फर्मेसन दिनु पनि पर्छ। फेरि यदि कन्फर्मेसन दिएन भने त्यो पिट भरेर मात्रै मतलब हुँदैन। त्यो चाहिँ फेरि कन्फर्मेसन चाहिँ यहाँको ट्याक्स अफिसले दिने भएको कारणले गर्दाखेरि अब यो भइसके पछाडि यो सम्पूर्ण रेडी भयो। अब रेडी भइसके पछाडि कति पैसा प्राप्त गर्ने कुरो पनि भयो। अनि अब यो भरिसके पछाडि अब चाहिँ हामीले फेरि कन्फर्मेसनको लागि पिट अफिसमा पठाउनुपर्छ, सेन्ड गर्ने हो मेलबाट। अब अनि अब सेन्ड गर्ने क्रममा के हुन्छ हेरौँ है त। अब यसरी यहाँ पठाउने हो। अब यहाँ सम्पूर्ण रेडी छ, नामहरू सबै रेडी छ। अब यहाँ त्यहाँ नेक्स्ट गर्दै गयो अनि त्यहाँ हुँदैछ, त्यहाँ फेरि नेक्स्टमा थिच्यो। अनि अब यहाँ मेल माग्छ। अब यहाँ अब अनि यहाँ फेरि एउटा।